देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु लेखमालामा तपाईलाई। म हुँ रूपनी जीएम। आज माता तीर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिन भनेर चिनिन्छ र यस दिनको अवसर पारेर हामीले तपाईलाई आमाको गर्भमा रहेकी अबोध बच्चीको मार्मिक आत्मकथालाई तपाईमाझ प्रस्तुत गर्ने प्रयास गरेका छौं। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आउनुस् अब आमाको मुख हेर्ने दिनको अवसरमा गर्भमा रहेकी अबोध बच्चीको मार्मिक आत्मकथा सुन्नतिर लागौं। पहिलो महिना। आमा, म आज 7 इन्चको लामो भएँ, तर मेरो शरीरमा सबै अङ्गहरू छन्। मलाई तपाईको आवाज एकदमै मनपर्छ, सुनिरहँ झैँ लाग्छ। तपाईको आवाज सुन्दा प्रत्येकचोटि म मेरा साना साना हात खुट्टाहरू हल्लाउने प्रयास गर्छु। तपाईको मुटुको धड्कन मेरो एकान्तको साथी हो। दोस्रो महिना। आमा, आज मैले मुस्कुराउन सिकेँ, तर अझै पनि म सानै छु। बाहिरको संसारमा म आफूलाई समर्पण गर्न सक्दिन। मलाई यही न्यानो र सुरक्षित आभास हुन्छ, तर पनि बाहिरको संसार कस्तो छ र कहिले हेर्ने भनेर म दिन गनिरहेर बसिरहेको हुन्छु। तेस्रो महिना। आमा, तपाईलाई थाहा छ म छोरी हुँ। सायद यो कुरा सुनेर तपाई खुसी हुनुभयो होला। म सदा तपाईलाई खुसी देख्न चाहन्छु आमा। तपाई रुँदा मलाई साह्रै दुःख लाग्छ। म नि तपाईसँगै रुन्छु, तर तपाईले मेरो आँसु देख्नुहुन्न। चौथो महिना। आमा, मेरो कपालहरू पलाउन थाले। एकदमै नरम र छोटो छ मेरो कपाल। म प्राय समय कसरत गरेर बिताउँछु। अहिले त म हात खुट्टाको औँलाहरू नि चलाउन सक्छु अनि टाउको पनि यता उता हल्लाउन सक्छु। पाँचौं महिना। आमा, आज तपाई बाबासँग डाक्टरकोमा जानुभयो। उसले तपाईलाई झुट बोल्यो कि म बच्चा होइन रे, म कुनै रोग हो रे। यो सुनेर म कति धेरै रोएँ, तर मेरो चिच्चाहाट कसैले सुनेनन्। आमा, म कुनै रोग होइन, तपाईकै आफ्नै छोरी हुँ। तर एउटा कुरा मैले बुझिनँ आमा, यो गर्भपात भनेको के हो? छैठौं महिना। आमा, आज फेरि तपाई त्यो डाक्टरकोमा जानुभयो होइन? मलाई त्यो डाक्टर मनै पर्दैन। ऊ एकदम निर्दयी छ। उसले मेरो न्यानो वासस्थानमा चोट पुर्याउँदैछ। सियो जस्तै चुच्चो र धारिलो चीजले मलाई धेरै पीडा भइरहेको छ। आमा, प्लिज बिन्ती छ नि, उसलाई रोक्न भन्नुस् न। म यहाँ असह्य दुखाइले छटपटाइरहेकी छु। बिन्ती छ, मलाई नमार्नुस् न। मलाई पनि बाहिरी सुन्दर संसार हेर्न दिनुहोस्। मेरो के गल्ती छ र? आमा, किन मलाई यस्तो दर्दनाक मृत्यु दिँदै हुनुहुन्छ? तपाईलाई मेरो माया लाग्दैन? मेरो अन्तिम सास मात्रै बाँकी छ अब। आमा, बिन्ती छ, मलाई बचाउनुहोस्, म मर्न चाहन्न। आमा, आमा प्लिज मलाई बचाउनुहोस्। बच्चीको करुणा र बिन्ती सुनिदिने कोही भएन। उसको चिच्याहाट र प्राण नेपथ्यमै विलीन भयो। सातौं महिना। आमा, अहिले म सुरक्षित छु। म अहिले ईश्वरको काखमा छु। उहाँले मलाई बोकिरहनु भएको छ अनि मलाई गर्भपातको बारेमा पनि भन्नुभयो। अहिले मैले सबै कुरा बुझेँ, किन तपाईँले पनि मलाई नअपनाउनु भएको भन्ने विषय। मलाई माफ गरिदिनुहोस् आमा। म छोरा भएर जन्मिन सकिन, तर मलाई तपाईसँग केही गुनासो छैन। म त केवल ईश्वरलाई यही प्रार्थना गर्छु, कि अर्को जुनीमा पनि म तपाईकै कोखमा छोरा भएर हुर्किन पाऊँ। तपाई मलाई सम्झिएर कहिले नरुनु ल, किनकि तपाईको आँखामा आँसु देख्दा मेरो भक्कानो फुटेर आउँछ। मेरी प्यारी आमा, है आमा। सन्देश: गर्भपातले एउटा हुर्किँदै गरेको आमालाई सदाको लागि मारिदिन्छ। ती दुई निर्दोष आँखाहरूले सुन्दर संसार कहिले देख्न पाउने छैनन् अनि त्यो कोमल ओठले कहिले पनि आमा भनेर सम्बोधन गर्न पाउने छैन। गर्भपात, विशेष गरी कन्या भ्रूण हत्या एउटा जघन्य अपराध हो। छोरा होस् या छोरी, दुवै आफ्नै सन्तान हुन् र दुवैलाई यो धरतीमा आउने उत्तिकै बराबरको अधिकार छ। कुरीति र कुसंस्कृतिको नाममा गर्भमै छोरीको हत्या नगरौं। आखिर ती निर्दोष सन्तानको के नै दोष छ र? फुल्नै नपाई त्यो सुन्दर कोपिलामै नमारौं। एउटा देशको सच्चा नागरिक भएको नाताले जे जन्मन्छ त्यसैमा खुसी बनौ, छोरा या छोरी आफ्नै सन्तान ठानौ। दर्शक वृन्द, हामीले यो आत्मकथालाई eallnepal.com बाट साभार गरेर वाचन गरेका हौं। यसलाई आमाको मुख हेर्ने दिनको अवसरमा गर्भमा रहेकी अबोध बच्चीको मार्मिक आत्मकथा एकपटक पढ्नै पर्ने कथा भन्ने शीर्षकमा सम्प्रेषण गरिएको छ। दर्शक वृन्द, हामी यी यस्ता लेखहरूलाई, यी यस्ता कथाहरूलाई लेखमालामा साभार निरन्तर रूपमा गर्नेछौँ। यतिन्जेल हाम्रो च्यानलको साथमा रहनुभयो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुभयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै लेखमालाबाट म रूपनी बिदा माग्दछु। नमस्कार।